नमस्ते।
नमस्ते everybody.
This is हाम्रो एकदमै इम्प्रम्प्टु एपिसोड। तपाईँहरू सबैलाई थाहा नै छ होला, थिङ्स are going all कस्तो कस्तो अल ओभर the world होइन। अनि Rohiti is a prime example of experiencing त्यो अहिले। So we just wanna drop it there, like we said, कोही पनि अलोन छैन भन्ने हाम्रो मेन पडकास्टको थिमै त्यही थियो। सो त्यही थिममै जाँदा जाँदै we just wanna make sure everybody feels not alone. So Rohiti, can you tell them where you are and के भइरहेछ अलिअलि?
सिक्युरिटी रिजनकोले गर्दाखेरि चाहिँ म कता छु चाहिँ भन्दिनँ होइन, तर ओभरअल म एक्चुली नेपाल जानलाई मेरो मम्मी ड्याडी अनि मेरो हस्बेन्डको मम्मी ड्याडीलाई सरप्राइज भन्नलाई गएको होइन। अनि पछि त हामी आफै सरप्राइज भइरहेछौँ होइन। अनि बिच हामी अहिले मिडल इस्टमा अड्किरहेछौँ। लाइक अब कता जाने, त्यो प्लेन हामी चढिरहेको थियो होइन, अनि नेपाल आइरहेको थियो, अनि बिचमा चाहिँ अनि त्यो यो सबै भइरहेको थियो, अनि त्यही भएर हामी चाहिँ जता जानुपर्ने हो त्यहाँ नगएर अर्को ठाउँमा लिएर आएको छ कि हामीलाई चाहिँ। अनि अब नेपाल जाने कि फेरि युएस फिर्ता जाने कि के भइरहेछ, त्यस्तै लिम्बोमा छौँ अहिले हामी।
सो होइन, सो एउटा क्वेसन फलोअप चाहिँ तिमीहरूलाई, do you guys have a choice कि नेपाल जान भनेर यति टाइम भनेछ कि युएस आउनलाई यति टाइम भनेछ कि it's solely तिमीहरूको कि you're waiting on कसैको गाइडेन्स कि लाइक?
त्यही भने केही पनि छैन कि हुन्छ नि, हामी त अब राति आइपुगेको थियो होइन, अनि पछि ल होटलमा बस्यो, अनि भोलिपल्ट ल अब फिगर आउट गरौँ न के गरौँ भनेर होइन, अनि एयरपोर्ट पनि गयो कि हामी चाहिँ होइन, पुरा एयरपोर्टमा ल अब के गर्ने भनेर। एयरपोर्टमा त त्यो एयरलाइन्सै छैन कि, जुनमा हामी एयरलाइन्समा उडेको हो नि होइन, त्यो एयरलाइन्समा कोही मान्छे छैन कि हुन्छ नि। त्यहाँ गयो, अब एक त भाषा पनि थाहा छैन होइन, अब उनीहरूलाई अलिअलि इङ्ग्लिस आउँछ, अनि पछि त्यो एयरलाइन्स पनि छैन। अनि अब उनीहरूले चाहिँ त्यो जुन एयरलाइन्स हो त्यसमा हामीले ट्विटर इन्स्टाग्राम सबैमा फलो गर्दाखेरि चाहिँ अब भोलि 9 बजे हामी भन्छौँ भनेर हुन्छ नि, होल डे नै केही पनि थाहा नै छैन कि। अनि हामी चाहिँ यो हुन्छ नि होटलमा बस्दाखेरि चाहिँ अरूहरू पनि प्यासेन्जरहरू पनि छ होइन, अनि हामीले चाहिँ वाट्सएप ग्रुप बनाएको छ कि अब के गर्ने कसो गर्ने, सबैजना स्ट्यान्डर्ड छ नि त होइन, अनि त्यही भइरहेछ।
I'm glad there is a त्यो एटलिस्ट अलिकति पनि ग्रुप छ। Like I know, I can only imagine यहाँ बसेर तिमीहरूलाई कस्तो भएर, स्पेसली बाबु सानो त्यहाँ छ होइन। But good job, you want to make sure यो सबैजनालाई त्यही इन्भल्भ भनेर यो इन्फर्मेसनहरू आउट गर्नलाई इम्पोर्टेन्ट छ भनेर। सो आज हामी क्विक के के कुरा गर्ने भनेर रन डाउन गरिदिने कि, because हामी पनि प्रिपेयर छैन। This is like so impromptu, right on the spot जस्तै छ नि त आज।
त्यही भएर एकदमै इम्प्रम्प्टु।
सो हामी के के कभर गर्ने त आज यो क्विक?
मलाई चाहिँ मेन कुरा भनेको यस्तो अनसर्टन टाइममा कसरी स्ट्रेस ह्यान्डल गर्ने भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। अनि सेकेन्ड चाहिँ अब
अनि तैँले त्यो भनिदिएको सेकेन्ड वान चाहिँ मलाई के गर्न मन छ भने न्युज कसरी आफूले लिने अनि how you त्यो बच्चाहरूमा कसरी केयरफुल हुने विथ एभ्रिथिङ गोइङ अन भन्ने पनि कुरा गर्न मन छ अलिकति।
अनि थर्डमा चाहिँ अब जस्ट ओभरअल अहिले फेरि हामी मात्र होइन, म मात्र होइन, मिलेनियल आमा मात्र होइन, धेरै जसो मान्छे अहिले दुःखमा छ होइन। अब अनि अब
यस, टुडे चाहिँ मोर आमाहरू भन्दा नि पिपुल इन जेनरलको बारेमा होइन।
त्यही त, किनभने अब कति धेरै मिडल इस्टमा नेपाली मान्छेहरू काम गर्न गइरहेछन् होइन, अब त्यहाँ भिडियोहरू पनि आइरहेछ होइन, उनीहरू सफर गरिरहेछ, मान्छेहरू त्यही बितिरहेछ होइन। अहिले त्यो पनि एउटा ओभरअल जेनरल हामीले कभर गर्ने प्लान छौँ।
So yeah, let's start with okay. So Rohiti, before हामी अलि इन डेप्थमा जानुभन्दा अगाडि let's put त्यो डिस्क्लेमर कि लाइक हामीहरू कुनै साइड लिन लाएको होइन।
यस्तो सिचुएसन भइरहेछ होइन, हामी चाहिँ एउटा साइड या अर्को साइडमा एकदमै झन् यस्तो गाह्रो भएको बेलामा नेचुरली एज ह्युमन बिङ हामीले एउटा साइड कि अर्को साइड लिन्छ होइन। तर हाम्रो चाहिँ त्यो अहिले आफ्नो मनमा भए पनि हामीले चाहिँ डिस्क्लेमर राखेको चाहिँ हामीले एउटा साइडलाई राइट कि अर्को साइडलाई राइट भनेको होइन होइन। हामी चाहिँ मेनली अब यो यस्तो सिचुएसनमा जुन साइडमा भए पनि होइन, यो साइडमा भए पनि त्यो साइडमा भए पनि कसरी ह्यान्डल गर्ने त्यो कुरामा फोकस गर्ने प्लान हो हाम्रो चाहिँ।
Yeah, as a normal human being facing दुइटै साइडमा मान्छेहरू जस्तो जो हामी जस्तो एभ्रिडे मान्छेहरू छ, दुइटै side is suffering so much. So त्यतिखेर आफैलाई कसरी ह्यान्डल गर्ने uncertainty, like not that we know कसरी ह्यान्डल गर्ने, but what's helping us or what हामीले गरिरहेछौँ भन्ने गरेर, लाइक तँ अहिले त्यहाँ छस् होइन, त्यहाँ छस् अनि तँलाई कस्तो when and how भन्ने अनसर्टेन भएर how are you feeling like personally अहिले चाहिँ?
अह। ओहो, पर्सनल्ली भन्दा चाहिँ मेरो टन्नै स्टोरी हुन्छ जस्तो लाग्यो है। पहिला सुरुमा फर्स्टदेखि स्टार्ट गरौँ न होइन।
I know.
ओह, त्यो प्लेनमा थिएँ कि हामी होइन, यो सबै कुरा हुँदाखेरि। अनि पछि मेरो हस्बेन्डले चाहिँ टेक्स्ट मेसेज पाएँ कि होइन, त्यो न्युज आयो कि यस्तो भयो भनेर होइन। अनि त्यसपछि अरू मान्छेहरू चाहिँ पुरा रिल्याक्स गरेर हुन्छ नि, प्लेनमा पुरा टिभी हेर्दै पुरा खाँदै आनन्द गर्दै बसिरहेको छ होइन। अनि मेरो हस्बेन्ड र म चाहिँ अब मेन त अब यतिकै त 9 महिनाको बच्चा अब टेक केयर गर्दा कस्तो गाह्रो हुन्छ नि त होइन। प्लेनमा फेरि गाह्रो होला होइन, अनि फेरि के होला, खाइरहेको छ कि छैन भनेर टेन्सन परिरहेको छ, झन् त्यो अर्को टेन्सन के।
Yeah.
अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ ला यस्तो भयो, अब हामी पक्कै पनि त्यो जुन ठाउँमा जाने हो जाँदैन होला भनेर उसले प्रेडिक्ट गरिसकेको थियो कि।
Mm,
अनि म पनि, अनि मेरो त यत्तिकै त एङ्जाइटी छ होइन पहिलादेखि नै, अनि झन् त्यति बेलामा त पुरा ल अब मर्ने हो, अब हामी यो प्लेनमा मर्ने हो भनेर पुरा एङ्जाइटी भइरहेको थियो कि मलाई चाहिँ होइन।
mm, mm,
अनि ल अब मेरो छोरा तिमी र म यहीँ बसिरहेको छु होइन, पुरा त्यस्तो भइरहेको थियो। अनि त्यसपछि फेरि अर्को के भयो भने चाहिँ, अनि फेरि मेरो हस्बेन्डले चाहिँ पुरा यस्तो हेरिरहेको थियो कि के अरे, त्यो प्लेनमा देखाउँछ नि त कहाँ कहाँ गइरहेछ, कसरी गइरहेछ, हामी कहाँ छ भनेर।
mm. राउट गरेको अँ
अनि त्यो युजली इङ्ग्लिसमा आउनुपर्ने, इङ्ग्लिसमा पनि छैन कि हुन्छ नि, अर्को भाषामा छ अरे, एरेबिक भाषामा थियो होइन।
ए हो र।
झन् हामी त ल के भइरहेछ, ल यसले किन हामीलाई देखाइरहेछ भनेर अर्को टेन्सन भइरहेछ कि हामीलाई चाहिँ होइन। अनि त्यसै टेन्सन भइरहेको थियो।
अँ।
अनि अब हुन्छ नि पुरा काम डाउन भएर अब आफू बेबीलाई अब यस्तो हुन्छ नि त, हामी स्ट्रेस भयो भने 9 महिनाको बच्चाले पनि फिल गर्छ नि त होइन, स्ट्रेस फिल गर्छ।
यस, एकदमै।
त्यही भएर
Yes, I agree.
अनि त्यही भएर चाहिँ एकदमै म चाहिँ अब हुन्छ नि उसलाई रक गरेर हुन्छ कि हुन्छ नि, अब ऊ सुतिरहेछ, सुत्यो भने त सुतेकै भयो, उठ्दाखेरि चाहिँ रक गरेर हुन्छ कि म्युजिक लिसन गरेर हुन्छ कि न्युजबाट डाइभर्ट गरेर हुन्छ कि जे गरेर भए पनि म चाहिँ त्यस्तो गरिरहेको थिएँ होइन।
अँ अँ अँ
अनि त्यसपछि फाइनली अनि त्यो उसले भने कि प्लेनको मान्छेले भने कि हुन्छ नि, पाइलटले चाहिँ अब हामी यहाँ जाँदैनौँ, अर्को ठाउँमा जान्छौँ तपाईँहरूलाई सुरक्षाको लागि भनेर होइन।
अँ अँ
अनि त्यसपछि त अनि फेरि सबै मान्छेहरू पुरा हुन्छ नि, पुरा फोन गर्न थाल्ने हुन्छ नि, टेक्स्ट मेसेज पठाउन थाल्ने, अनि सबैजनाले त्यो एयर होस्टेसहरूलाई पुरा ला के भइरहेछ के भइरहेछ भनेर क्वेसन सोध्ने गरिरहेको थियो होइन।
अँ। उम्, उम्।
अनि हामी चाहिँ अब त्यो फेज इनिसियल सक त फिल गरिसक्यो नि त, हामी त 2 घन्टा होइन।
You already got it सुमितले पहिले हेरेर। अँ
अनि पछि हामी चाहिँ ल अनि अरूहरूलाई हेर्दै बसेको नि, हामीलाई त 2 घन्टा अगाडि थाहा भइसकेको थियो। एटलिस्ट हामी चाहिँ के भयो भने चाहिँ त्यति बेलामै केही हुनसक्थ्यो, अब एटलिस्ट हामी सेफ छौँ, त्यो डिसिजन भइसक्यो कि हामी त्यो ठाउँबाट जाँदैनौँ भनेर होइन। किनभने एयर मेन त अब एयर स्पेसमा हो नि त होइन, हामी अब माथि छौँ, जे पनि हुनसक्छ नि त होइन।
अँ अँ,
अब जे भए
एकदम।
पनि त्यो मान्छेहरूले चाहिँ हामीलाई सेफ वेमा अर्को ठाउँमा लगिरहेछ भने हामीलाई चाहिँ सेफ फिल भयो कि होइन।
उम्,
अनि त्यो त भयो ल, अब होइन हामी ल्यान्ड गऱ्यौँ, अब हुन्छ नि पुरा अब त्यो पनि फेरि के अटे के हुन्छ नि, पुरा मान्छेहरू चाहिँ कहाँ गर्ने के गर्ने हुन्छ नि, ग्रुप भएर बस भन्छ होइन त्यो मान्छेहरूले चाहिँ, हामी चाहिँ होइन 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 भनेर पुरा त्यो पनि केअस होइन।
उम्,
अनि अर्को केअस चाहिँ फेरि गाडीमा अनि बसमा राखेको होइन होटेलमा लग्नलाई।
उम्, उम्।
अनि मेरो हस्बेन्ड सुमितले चाहिँ म यो कन्ट्रीमा पहिले आइसकेको थिएँ, यति धेरै मान्छे हुन्थ्यो, यस्तो ट्राफिक हुन्थ्यो, अहिले त गाडी नै छैन, के भइरहेछ यहाँ, सबैजना मान्छे लुकिरहेछ क्या हो भन्छ कि होइन।
ऊ चाहिँ सस्पिसियस, लाइक ऊ प्रोएक्टिभ भएको, बिङ अ ड्याड हुन्छ नि, he wanted to protect उसको फ्यामिलीलाई एन्ड वाट्स गोइङ अन भनेर उसलाई चाहिँ एकदम भिजिलेन्ट भएको होला कि सबैतिर हेरेर।
अँ, yes, एक्ज्याक्टली एक्ज्याक्टली। अँ, अनि फेरि म त पहिला डिप्लोइड पनि भएको थिएँ नि त होइन। अनि त्यसपछि मलाई पनि त्यस्तै फिल भयो कि ओ त्यति बेलामा पनि फर्स्ट टाइम डिप्लोइमेन्टमा जाँदाखेरि ला बसमा गइरहेछ, कहाँ गएर होला, अरू मान्छेले के गर्ला कि भन्ने त्यो सेम काइन्ड अफ फियर आएको थियो कि त्यति बेलामा होइन।
अँ
अनि फेरि प्लस त्यो मात्र नभएर अनि फेरि जहाँ पनि पुलिस देख्ने कि त्यो बत्ती बलिरहेको होइन, त्यहाँ पुलिसले हामीलाई प्रोटेक्ट गराएको जस्तै होइन।
उम्, उम्,
अनि मेरो हस्बेन्ड चाहिँ ला के हो यो त पुलिसै पुलिस छ, के भइरहेछ यहाँ भनेर भन्छ होइन। अनि मैले चाहिँ होइन त्यो हामीलाई झन् प्रोटेक्ट गर्नलाई होला होइन, अब यो कता हो राउटहरू मिलाएर सबैजना मिलाइरह होला भनेर भने कि होइन।
उम्, उम्,
अनि त्यही एक्सपिरियन्स चाहिँ एकदमै अहिले हेर्दा चाहिँ हाँस उठ्छ, तर त्यति बेलामा चाहिँ हुन्छ नि ओ कस्तो भएको थियो भनेर जस्तो चाहिँ अहिले पनि फियर छ होइन।
अँ,
अब अब कहाँ जाने, के गर्ने, हामी कहाँ छौँ होइन, अब अरू मान्छे को थाहा छैन होइन, अब ल घुम्न जान मन छ, उनीहरूले हामी को हो भनेर थाहा पाएर केही पनि हुनसक्छ, त्यो पनि छ। तर त्यो चाहिँ त्यो एक्सपिरियन्स चाहिँ हुन्छ नि, अब होपफुली कहिले एक्सपिरियन्स गर्नु पर्दैन होला, तर त्यो चाहिँ अलिकति डरलाग्दै भएको थियो।
पर्दैन।
उम्, उम्हुँ,
यस, त्यो लाइक you said, त्यो मिलिट्री एक्सपिरियन्स तँसँग त you actually lived it होइन।
अँ,
यो सिचुएसनमा चाहिँ I feel for all the military families हुन्छ नि, जो ब्याक होममा बसिरहेछ, उनीहरूको फ्यामिली त पहिला डिप्लोय भयो जस्तो, who currently are deployed there, अनि उनीहरूले त it's so, अब हुन त ब्याकग्राउन्डमा सबैलाई सबैको इन्फर्मेसन थाहा हुन्छ, तर it's kind all of a sudden जस्तो पनि भयो होइन।
अँ, अँ, अँ,
So stress and anxiety is like climbing त्यो रुफबाट जस्तो भइरह होला।
त्यही भने पनि फनी नै भएको थियो नि के त, तैँले चाहिँ फेरि मैले चाहिँ तँलाई
मेरो फोन हराएको।
बसमा फेरि पुरा अब बाबु चाहिँ अब प्लेन राइडमा कस्तो गाह्रो भएर बसमा ऊ एकदमै बसमा प्लेनमा चाहिँ राम्रो गऱ्यो होइन, बसमा चाहिँ एकदमै एक्टिभेट भइरहेको थियो के हुन्छ नि, एकदमै आ आ कराइरहेको थियो। अनि पछि म के अरे होटलमा आउँदा त ल मेरो त फोनै हरायो भने होइन। अनि बसमा अनि मैले तँलाई मेसेज पठाएको थिएँ नि त, अनि ए हामी यहाँ छौँ होइन। अनि फेरि अनि मेरो फोन आएपछि अनि हामी फेरि एकदम टायर्ड भएर सुतिसकेको थियो नि त होइन। अनि होल नाइट सुत्यो। अनि भोलि बिहान ल मम्मी ड्याडीलाई भनौँ, दाइहरूलाई भनौँ होइन, मेरो भाइलाई भनौँ भनेर भन्दाखेरि अनि मेरो मम्मीले चाहिँ अँ मलाई पहिल्यै थाहा थियो तिमीहरू आउनु लागेको भनेर।
Was it because of me?
अँ, अनि
Oh my God, I'm so sorry.
It's okay. अहिले यसो सोच्दाखेरि चाहिँ फनी भएको थियो। अनि म चाहिँ ल मेरो मम्मी ड्याडीले कसरी थाहा पाएछ भनेर सोचेको थिएँ होइन। अनि जस्ट अल फिगर्ड आउट।
न तैँले मलाई त्यति भनिस्, त्यसपछि you're out क्या, तैँले के पनि भनिनस्। I see things, hear things, अनि तैँले मलाई one of the key thing तैँले भनिनस्।
It's okay, तर लाइफ भने नै त्यस्तै हो नि त होइन। अब आफै आफै मजाले आफ्नै तालमा गइरहेको हुन्छ। अनि पछि यस्तो अल अफ सडन ड्याङ्ग भएपछि होइन, हामी as a human being naturally त्यो फियर भएपछि हुन्छ नि, सोच्दै लाइक न सोच्दै सोच्दैन, लाइक मैले मेरो फोन लुज गरेँ, जुन चाहिँ मैले धेरै नै लुज गरेको छु पहिला पनि होइन। अनि तर यो नर्मल हो एज अ ह्युमन बिङ होइन। तपाईँहरू एज अ अडियन्स होइन, तपाईँहरू पनि कस्तो सिचुएसनमा छ थाहा छैन, सिमिलर हुनसक्छ, not similar हुनसक्छ, तर एज अ ह्युमन बिङ हामी रियाक्टिभ चाहिँ हुन्छ। जस्तै अब पहिला नेपालमा पनि अर्थक्वेक हुँदाखेरि हुन्छ नि, कति मान्छेहरू त्यो फियरले गर्दाखेरि। अनि मैले यसो सोचिरहेको कि हामी बच्चा बेला हुँदा कसरी ह्यान्डल गरेको थियो हाम्रो आमा बुवाले होइन। तँलाई याद छ त्यो हामी हुँदा पनि त्यो ऋतिक रोशनको काण्ड हुँदाखेरि हामी स्कुलमा स्टक भएको थियो नि के त।
अँ, उहाँहरूलाई कति उ थियो होला, फर अस त्यो त हाफ डे स्कुल भयो भनेर हामी त खुसी भइरहेको थियो घर जाने भनेर।
अँ, अँ, त्यही भएर। अँ, अनि
हाम्रो अनि फेरि ब्याक इन the days हाम्रो बेलामा त्यस्तो न्युज मिडिया आउटलेट केही थिएन नि त। हाम्रो इन्फर्मेसन भनेकै एकअर्का हो। अनि मम ड्याडले फेरि हाम्रो जेनेरेसन स्पेसली नेपालमा they don't communicate. जे चाहिने कुरा छ, तिमीले स्कुलको होमवर्क गर्यो, तिमीले खाना खायो, तिमीले एल्डरलाई रेस्पेक्ट गर्यो, सानोलाई माया गर्यो, you गुड, you rock होइन।
अँ, त्यति हो।
त्यस्तो खालको इन्भाइरोमेन्टमा ग्रो अप भएको हो नि त हामी होइन। अहिले पो तिमीले खाना खायो, is it healthy, like तिमीले कुरा गर्यो, कोसँग कुरा गर्यो, कुन टोनमा कुरा, like there is so much layer छ नि त अहिले।
अँ, अँ, अँ,
सो it's एकदमै फरक थियो होला हाम्रो जमाना र मेबी हामी हाम्रो पेरेन्ट्सको कोही मान्छे if they wanna be here, हाम्रो साइड अफ पेरेन्ट्स बोलाउँला एक दिन अनि ऊ लाग्छ देम।
अँ, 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 त्यही त, तपाईँहरूले कसरी ह्यान्डल गर्नुभयो होइन, हामी त्यस्तो सिचुएसन हुँदा होइन, आफ्नो फियर कसरी ह्यान्डल गर्यो, किनभने ऋतिक रोशन सिचुएसनमा त नभएर त्यो हुन्छ नि किङ बित्दाखेरि पनि त्यो होल सिचुएसन भएको थियो नि होइन।
अँ, हामी त्यतिखेर हाई स्कुलमा थियो अनि त्यो पनि स्केरी थियो यस्तो।
अँ, अँ,
तर मेबी आम रङ, मेरो पनि ओल्ड ब्रेन हुन लागिसक्यो होइन, I don't remember होला तैँले भने जस्तो। तर आई थिङ्क मलाई के याद आउँछ भन्दाखेरि त्यतिखेर चाहिँ हामी स्कुल जान्थ्यौँ नि, हाम्रो लागि only thing is politics is older पिपुलले गर्ने हो, they are doing their thing अनि they always fight.
अँ,
अनि when they fight धेरै त्यसपछि नेपाल बन्द हुन्छ नि, के वाट, हाम्रो स्कुल अफ हुन्छ, ये that's how हामीलाई त ए नेपाल बन्द आज स्कुल अफ भने ओ आज त अफ, that's त्यो त्यति मात्र हाम्रो लिमिट थियो होला थिङ्किङ त्यतिखेर चाहिँ होइन।
अँ, अँ, अँ,
हामीले कहिले सिरियसली लियो त, लाइक ओहो नेपाल बन्द भयो के भयो भनेर त्यतिखेर हाम्रो पेरेन्ट्सहरूलाई भयो होला, ला मेरो बच्चाहरूको यति दिन स्कुल छुट्यो, नेपालको पढाइ is no joke, school छुट्यो भने चाहिँ कतिवटा स्टोरी लेख्ने होमवर्क आइसक्थ्यो हामीलाई नै होइन।
अँ, अँ,
सो या उहाँहरूको साइड चाहिँ I wonder, हेर्न सुन्न मन छ मलाई हुन्थ्यो।
अँ, अफकोर्स त्यही त। अनि अहिलेको तैँले पनि गुड टपिक गरिस् होइन, किनभने अहिलेको बच्चाहरू चाहिँ एकदमै कन्भर्सेसन हेभी गर्छ कि।
रोहिती, I know हामीले आज धेरै एकदमै इम्पोर्टेन्ट कुरा कभर गर्यो, even though it's so impromptu, हामी केही प्रिपेयर भएको थिएनौँ। We just said let's camera on गरौँ and we'll go with the flow, जे छ त्यही आफ्नो आफ्नो इन्फर्मेसन भनेर, because you are expert in your field अनि यो टाइममा it's like तेरो एक्सपर्टिज is very important. त्यही भएर thank you तैँले अगेन पनि होइन सबैको लागि यो गरेछस्। सो लास्टमा चाहिँ के भन्न चाहिँ मन छ भने अरू कुरा भन्दा पनि अहिले नेपालीहरू जो मिडल इस्टतिर अलिकति स्ट्र्यान्डेड भएको छ, यताउता गएको छ, अब त पो एजुकेटेड छ, सुमित पो एजुकेटेड छ, you guys know, even though त्यति हुँदा त तैँले भने थिइस् तँलाई कति फियर थियो, इभन दो तँ त्यहीँ डिप्लोइड हुँदाखेरि you have so much information than normal पेरेन्ट्सहरू, ग्रान्ड पेरेन्ट्सहरू, यस्तो यस्तो ट्राभल गर्ने मान्छेहरू भन्दा होइन। त्यो हुँदा त यु गाइजलाई कस्तो गाह्रो भएको थियो भने अहिले अरूहरूलाई चाहिँ कस्तो छ होला? What do you think and what can they do, or if you guys have anything to communicate, is there any way you guys can connect, केही छ भने भन्न त।
I think first of all अघि भने जस्तै ग्राउन्ड गर्नु पऱ्यो आफूलाई होइन। अनि सेकेन्ड थिङ चाहिँ कम्युनिटी के हुन्छ नि। अब हामीले चाहिँ के गर्यो भने ए नेपाली आन्टी रहेछ, एक्लै ट्राभल गर्दा रहेछ, let's take care of her होइन। अनि आन्टी हामीसँगै ह्याङ आउट गर्नुहोस् होइन। अब हो लाइक इङ्ग्लिस राम्रोसँग बोल्छ र सबै गर्छ, तर बिचरा उहाँलाई पनि त अलिक टेन्सन भइरह होला होइन। अनि त्यो एक्ज्याक्टली कम्युनिटी होइन।
एक्लै छ या।
अनि सिमिलरली हामीले चाहिँ वाट्सएप ग्रुप बनायो कि ए तिमी यो फ्लाइटमा आइरहेको हो, ल हामी सबैजना एउटा ग्रुपमा एड गरौँ अनि एक्लै अर्कालाई मेसेज गरौँ होइन। अनि घुम्न जाने पनि कुरा गरेँ कि ल अब हामी भोलि 8 बजे यहाँ जाने है, ल सबैजना आऊ है भनेर हुन्छ नि। कम्युनिटी भयो भने हामी अलोन फिल हुँदैन होइन। जति जति हामी अलोन फिल गर्छ, जति लोन्ली फिल गर्छ, त्यति नै फियर ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ होइन।
या।
त्यो can चाहिँ कनेक्सन कम्युनिटी फाइन्ड गर्नुहोस् आफ्नो होइन, को छ। अब जस्तै तपाईँको छोराछोरी मिडल इस्टमा छ, तपाईँलाई डर लागिरहेको छ भने अरू अरू बच्चाहरू पनि अरू हुन्छ नि, अरू आमाहरूसँग रिच आउट गर्नुहोस्, आफ्नो कम्युनिटी गर्नुहोस् होइन, आफ्नो रिलेटिभ्सलाई रिच आउट गर्नुहोस्। नेपालमा चाहिँ फेरि यस्तो हुन्छ कि भन्छ नि, ए नभनौँ अरूहरूलाई के भइरहेछ भनेर होइन, त्यस्तो नसोच्नुहोस् होइन।
तैँले पनि कभर अप या।
त्यही त, त्यसो नसोच्नुहोस्। यस्तो दुःखको बेलामा अरू मान्छेहरू आफ्नो फ्यामिलीलाई रिच आउट गर्नुहोस् होइन, कुरा गर्नुहोस् होइन, अनि कम्युनिटी खोज्नुहोस्। फेसबुक छ एकदमै ठुलो अहिले, ग्रुपमा जोइन गर्नुहोस्। ए कतारी नेपालीहरूको ग्रुप छ कि छैन, त्यहाँ गएर के भइरहेछ, उनीहरू के भइरहेछ, यस्तो कम्युनिटी नै बिग होस् लाग्छ मलाई चाहिँ।
यो कुरा भन्दा भन्दै हाम्रो चाहिँ यो एकदमै लामो एपिसोड भयो आज होइन, which is very important.
अँ, अँ,
I am so glad हामीले यो इम्प्रम्प्टु गर्यो। यो चाहिँ टु एपिसोड हुन्छ। वान हामी will try to do few edits like ए उ अनि त्यसो will go like post एकदमै सुन।
भनेको
It's gonna be एकदमै र त्यस्तो हुन्छ।
अँ,
It's not like anything fancy त हुँदैन, तर it's gonna be out there and there will be two episode.
अँ, अनि make sure.
And remember, we all love you. Take care of yourself.
Yes.